बाटो आएको माया कुन बाटो जाने,
पानी छाया। फेरि 1 2 3 4 पानी छाया।
थियो हैन।
पानी छाया नलम्बाया छिनोहरूको नलम्बाया लाम्ने भए लम्बाया।
के अरे Madan Boy and me always talks in English, right? Yeah. We talk in English because 1 2 3 4 पानी छाया। फेरि 1 2 3 4 पानी छाया। 1 2 3 4 पानी छाया। Fantastic. अब हामी म्युजिक भिडियो हेर्छौँ। Thank you very much sir for your humble presence.
सपना हो कहाँदेखि विपना, कहाँसम्म सपना हो कहाँदेखि विपना, राम्रो पनि देउताकै थपना, माया मोह भन्नु पनि देउताकै थपना, देउताकै थपना हो पानी छाया, देउताकै थपना हो पानी छाया। पानी छाया नलम्बाया छिनोहरूको नलम्बाया लाम्ने भए लम्बाया, ए लाम्ने भए लम्बाया जुनीभरिलाई।
सब सम्पूर्ण एक एक टेक्निसियन सबैजनालाई धेरै धेरै thank you भन्न चाहन्छ। र मेरो लागि एउटा ठुलै सपना थियो हैन। ओके, सो त्यो कम्प्लिट भयो। सो अब यो गीत अहिले भर्खरै हामीले यहाँ लन्च गऱ्यौँ, त्यस्तै गरेर अब युट्युबमा पनि यो गीत अब आफ्नो आफ्नो मोबाइलमा चेक गर्नुहोला। OSR डिजिटलबाट यो गीत भर्खरै पब्लिस भयो र त्यसको लागि पनि म सम्पूर्ण टिमलाई thank you अनि बधाई पनि तुरुन्तै भन्न चाहन्छु। यहाँ उपस्थित सबैजना एकदम विशिष्ट व्यक्तित्वहरूलाई पनि म thank you भन्न चाहन्छु। आजको प्रोग्राम यहीँ सम्पूर्ण हुन्छ, तर त्यहाँ फुड खानेकुराहरू राखेको छ, please feel free to eat whatever you like है। त्यसको लागि पनि म गोपालजी र यहाँ रेस्टुरेन्ट बेन्टो लाउन्ज एन्ड बारको लागि पनि धेरै धेरै thank you भन्न चाहन्छु। Thank you for coming. अनि गेम एक्चुली यो इट्स यहाँको श्रोताहरूलाई मात्र हो है, एक्चुली अफ क्यामेरा गरे पनि हुन्छ, किनभने त्यो चाहिँ मेरो पर्सनल एउटा ग्रेटिट्युड।
कुन बाटो आएको माया कुन बाटो जाने, कुन बाटो आएको माया कुन बाटो जाने, जुन बाटो आएको माया त्यही बाटो जाने, जुन बाटो आएको माया त्यही बाटो जाने। यो गीतलाई मैले लेखेको गीतलाई यसरी सुहाउने म्युजिक राखिदियो। त्यो म्युजिक राख्ने सङ्गीतकार हो सुरेन्द्र श्रेष्ठ। उठिदिनु त
Surendra Shrestha sir, where are you?
छ
तपाईँ उठ्नु भएन भने मै उठिदिन्छु म भनेर।
सुरेन्द्र श्रेष्ठ ल भइहाल्यो, आउला पछि ल।
ए Okay, so okay Madan sir, who is like exactly like you? Like Yaman दाई हजुर जस्तो हुनुहुन्छ कि सरानाजी? मतलब हुन्छ नि, बोथ अफ देम चाहिँ एकदमै के चिजमा रिजेम्बल गर्नुहुन्छ? यमन दाईले के चिज रिजेम्बल गर्नुहुन्छ, सरानाजीले के चिज?
दुवैजनामा मेरो अलिअलि गुण देख्छु म। उसलाई सिरियस गीत, मलाई सिरियस गीत मनपर्छ, उसलाई पनि सिरियस गीत मनपर्छ। तर ऊ चञ्चल स्वभावको छ फेरि छोरी चाहिँ, जसलाई कि सिरियस गीत बढी सुहाउँछ। मेरो छोरा चाहिँ चञ्चल स्वभावको, गम्भीर स्वभावको छ, ऊ चाहिँ चञ्चल गीत सुहाइरहेछ फेरि। गाउँ चाहिँ त्यसो भइरहेछ है, कतिवटा गीतहरू गाएको हुन्छ।
यो कस्तो कन्फ्युजिङ हो के भगवान्, it's very confusing.
यो कन्फ्युजिङ छ,
उहाँ चाहिँ चञ्चलै स्वभाव, के अरे गम्भीर स्वभावको हुनुहुन्छ, चञ्चल गीत मनपर्ने।
गम्भीर स्वभाव।
उहाँ चञ्चल स्वभावको हुनुहुन्छ, गम्भीर गीत मनपर्ने। मान्छे म जस्तो हुनुपर्छ, केही पनि नभएको ढुक्कै।
अलि याद भयो है, हामीले 19 वर्ष अगाडि यो 2000को मिलेनियमको सुरुवातमा मदन हाम्रो यमनको सङ्गीतमा मेरो रचनामा ऊदेखि सारा फ्यामिलीले गाइसकेको गीत छ, अलिक बिर्सिया मैले त है।
ल सर प्लिज।
स्टुडियो नेपालमा बाहिर पनि नगरकोटको सनराइज होइन, बिआइसिसीमा हामीहरूको वास्तवमा 19 वर्ष अगाडि भइसकेको छ, अहिले मैले बिर्सेको है।
ओके सर, 19 वर्ष अगाडि। ओके सर, सुब्रत दाई, now I would like to ask you more please. So गाना Concept wise it was clear, सबै चिज रेडी थियो, राइट? Because एउटा स्टोरी उहाँको थियो जो चाहिँ उहाँ विदेशबाट आउनुभयो, नेपाल हेर्नुभयो, नेपाल हेरिसकेपछि उहाँले नेपाललाई अनुभव गरेको चिजहरू यो गानामा चाहिँ भिजुअल गर्नुभएको छ। सो I think मैले म्युजिक भिडियो पनि हेरेँ, सर्ट वाइज पनि एकदमै मजाले भएको थियो। When she was very pretty clear about the concept, अनि तपाईँले त्यसमा डिरेक्सन गर्न कति सजिलो भयो?
वास्तवमा नन कलाकारभन्दा कलाकारहरूसँग काम गर्न सबैलाई डिरेक्टरहरूलाई सजिलो हुन्छ। कलाकार राम्रा भइदियो भने त्यो प्रोडक्ट चिज पनि राम्रो निस्किन्छ। यस मामलामा चाहिँ म भाग्यमानी साबित भएँ यो गीतमा चाहिँ, किनभने कन्सेप्ट थियो, कन्सेप्टमा हामीले अझै केही कुरा राख्यौँ। अब कहाँ जाने त भन्ने कुरा हुँदाखेरि कुलेखानी पुगेर काम गऱ्यौँ। पानीको कुरा आयो, पोखराको पानी धेरै आइसकेको छ, कुलेखानीमा अलिकति जाउँ होइन, अनि त्यो कुराले कुलेखानी गइयो। विशेष गरी म एउटा इन्सिडेन्ट भन्छु, मदन दाईलाई लाने कसरी भन्ने कुरा पनि भएर भर्खर भर्खर सन्चो नभएर उठिराख्नु भएको थियो। अनि हामीले लाने कुरामा चाहिँ अलिकति के गर्ने, अब त्यस्तो चिसो पनि थियो त्यति बेला, एकदम मङ्सिर महिनामा चिसो बेला थियो। अनि कसरी लाने चिसो बेलामा, त्यहाँ बस्ने ठाउँ पनि त्यस्तो एकदमै लग्जरियस पाउन गाह्रो छ कुलेखानीमा भन्ने कुरा भएपछि पहिला जाने नजाने जाने नजाने जाने नजाने हुँदाखेरि जानुभन्दा एक दिन अगाडि सरनाले मलाई फोन गरेर बुवा पनि ड्याडी पनि जाने भनिसकेपछि त्यो हिम्मत देखेर अनि फेरि गोपाल दाईले ल म लैजान्छु त्यसो भए भनेर गोपाल दाईले पनि एकदम
यस गोपाल दाई, I love you यार, तपाईँ नभएको भए त यो गीत बन्थेन।
गोपाल दाईले गाडी लिएर आएर हामीलाई सबैलाई राम्रोसँग लग्जरियस तरिकाले लानुभयो। र मदन दाई त्यो डाँडामा, कुलेखानीको त्यो पछाडिको डाँडामा उक्लिनलाई उहाँले मलाई याद आउँछ, त्यो डाँडामा आफै हिँड्दै जानुभयो र पछाडि के भन्नुहुन्थ्यो, मलाई ट्रकलाई जस्तै ढकल्नुपर्छ है बेला बेला भनेर, अनि पछाडिबाट धक्का चढ्दै घचर्दै गर्दै माथिसम्म पुग्नुहुन्थ्यो। अनि समातेर दाई यति सजिलो तरिकाले काम गरिदिनु भयो। वास्तवमा हाम्रो 2 डेज सुट थियो, 2 डेज सुट एकदम राम्रोसँग भयो। दाइलाई अहिलेदेखि अब मेन कुरा दाई जस्तो लिजेन्ड व्यक्तिलाई एउटा भिडियोमा, त्यो पनि उहाँकै छोरीको भिडियोमा राजन दाई जस्तो लिजेन्ड मान्छेको गीत गर्न पाउँदाखेरि म आफूलाई पनि भाग्यमानी सम्झन्छु।
Thank you very much. हामी यो म्युजिक भिडियो चाहिँ देखाउँछौँ। सुरु चाहिँ मैले मेरो गुनासो के भयो भन्दाखेरि राजन सरलाई हजुरले 15 वर्ष अगाडि रेकर्ड गर्छु भन्दा भन्दै किन रेकर्ड नगरेको 45 वर्ष भएर यसको अहिले 3 सेकेन्डभित्रमा हजुरले क्लियरिफाई गर्नुहोस् पहिला सुरु।
राजन थापा मेरो धेरै पुरानो साथी हो। ऊ जर्नल हुनुभन्दा अगाडि कहिले सेकेन्ड लेफ्टिनेन्टदेखि हुँदाखेरि साथी हो। उसको गीत मलाई एकदम मनपर्ने होइन। म कतिपय गीत मलाई थाहै थिएन, मैले पहिला पेरोडी सेरोडी बनाएर गीत गाउँदाखेरि दुई तिनवटा तिन चारवटा कतिवटा उसैको गीत पढाएर थिएँ, कतिवटा गीत त पछि थाहै थिएन। पछि राजन थापाले तैँले मेरो गीत गाएको हो, यो मेरो गीत, यो मेरो गीत, यो मेरो गीत भनेपछि ए हो र भनेर थाहा भयो होइन। राजन थापा भन्ने राम्रो गीतकार, मनपर्ने गीतकार, पपुलर गीतकार, गहकिलो गीतकार, समयअनुसार बग्न सक्ने, समयअनुसार समयलाई चिनेर त्यसलाई क्र्याप झ्याप पारेर अगाडि बढ्न सक्ने। जस्तो यसमा पनि पानी छाया भन्ने शब्द यस्तो छ, यो पानी छाया भन्ने शब्द सुनिसकेपछि मलाई लाग्छ यहाँहरूलाई पनि राति एक न एक बिउज्यो कि दिमागमा पानी छाया पानी छाया आउँछ कि। हामी कुलेखानीको सुटिङमा गर्नु गयो, सुटिङ गर्नु गयो कुलेखानीमा, त्यहाँबाट त्यो हाम्रो गोपाल दाइले भने सुटिङमा त्यो पानी छाया पानी छाया, राति सुत्दाखेरि त पानी दिमागमा खालि पानी छाया पानी छाया पानी छाया पानी छाया, निन्दै लागेन खालि पानी छाया पानी छाया, कस्तो गीत यो भनेर भनेको थियो। त्यसो भनेपछि मलाई पनि पानी छाया पानी छाया आएर दिमागमा। पानी छाया भने कहिले नसुनेको शब्द, घाम छाया राम छाया सुने हो, पानी छाया त कहिले पनि सुनेको थिएन। तर क्याची शब्द छ, त्यो क्याचीलाई क्याच गर्न सक्ने, त्यसलाई चिनेर सदुपयोग गर्न सक्ने क्यापेसिटी कोहीसँग छ भने राजन थापासँग छ। Thank you Rajan Thapa. मैले गीत गाएँ अनि यो गीत गाउने मेरो हिम्मतै थिएन। यो गीत गाएर मेरो सासै पुग्दैन थियो। त्यो गीत गाउँदाखेरि सासै पुग्दैन, गीत गाउँदाखेरि आधी सास हुँदाखेरि आधी गीतको लाइन हुँदाखेरि सास सिद्धिसक्ने, त्यस्तो थियो। गाउ कि गाउ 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 के गर्नु यसो गरेँ ल त भने गाएर हेरेको थियो, ठ्याक्कै भयो। त्यसको पर्सिपल्ट, त्यसको भोलिपल्ट म हस्पिटलाइज भएर एन्जियोप्लास्ट गर्नु गएको, कहाँ सास पुग्दैन मलाई त। त्यस्तो अवस्थामा गीत गाएको, तर एक टेकमा ओके भयो।
फ्यान्टास्टिक, वाउ। वास्तवमा त्यो सङ्गत हो जसले सङ्गीत बन्छ।
पहिला के गर केटाको गीत गाउन कलकत्ता जाँदाखेरि पनि हे भगवान् मेरो खल्तीको घाउ भने त्यो पनि एक टेकमा रेकर्ड भएको थियो।
एक टेकमा भएको चाहिँ मजै आउँदो रहेछ गीतहरू। यो पनि
पहिला पहिला त्यो गाना चाहिँ एक टेकमा रेकर्ड भएको थियो हजुरको? वाह, ए भगवान्, मेरो खल्तीको घाउ अब धेरै नचर्काउँछु।
एक टेकमा ए हो,
सरले पहिला गाउनु भएको थियो, म चाहिँ आजकल त्यो भोगिरहेको छु।
त्यो बेलामा तिमी गाउने भनेर रिहर्सल थियो नि त, त्यो बेला तिमी गाउने भनेर रिहर्सल थिएन।
त्यो
सो ओके, अनि जस्तो अब तपाईँलाई त्यो लिरिक्सहरूमा चाहिँ you want, यो एउटा अमेजिङ कुरा के छ भन्दाखेरि मदन बुवा and me always talks in English, right? Yeah, we talk in English because
English अब इङ्ग्लिसको टिचर, कलेजमा सिकाउने टिचरसँग मैले अङ्ग्रेजी कुरा गरेको त साध्यै थिएन।
I still remember one, होइन, हामी चाहिँ म स्टुडियोमा सुटिङ गरिरहेको थियौँ, अनि त्यसपछि बिस्तारै हामी एकअर्कासँग कुराकानी गर्न थाल्यौँ। It's been long time back, 2063तिर होला, हरिबुवाहरू सबै हुनुहुन्थ्यो। And then he said me कि you know why I speak English with you? Why? Because you are like my son. Even if I make mistake, it doesn't matter. I'm not speaking English with you, rather I'm learning English with you भनेर भन्नुभएको थियो। So I think that's the biggest compliment I can ever have. तर यो तपाईँ यो कसको हो?
त्यो ल्याङ्ग्वेजले अलिक अप्ठ्यारो हुन्छ। मेरो घरमा पनि मेरो नातिनी ग्रीष्मा श्रेष्ठले मसँग इङ्ग्लिसमा त बोल्छ कि, इङ्ग्लिसमा कुरा गर्छ।
होइन,
इङ्ग्लिस नगर्दा यो गाह्रो छ भनेर भन्छ। तिम्रो इङ्ग्लिस एकदम खत्तम छ, कामै नलाग्ने हौरे बोल्छ तिम्रो इङ्ग्लिस, त्यहाँ अलिक प्र्याक्टिस गर, अहिलेको समयअनुसार अलिकति केही हुनुपर्छ भन्छ। त्यो ल्याङ्ग्वेजले गर्दा कुरा गर्ने कम हुन्छ हजुरबा र नातिको, त्यहाँ त्यो डिस्टेन्स भयो एकदम भन्थेँ म।
तर होइन, मैले चाहिँ महसुस गरेको, ठिकै छ। एकछिन यो व्यापारिक विश्राम पनि हो, बच्चाहरूलाई खासै यो अङ्ग्रेजीमै रहेको बच्चा हो।
बच्चा पनि इङ्ग्लिसमा गइरहेको छ।
यो अङ्ग्रेजी भाषाको चाहिँ एकदमै एउटा जस्तो नेपालबाट गएको मान्छेहरू जब विदेशमा जान्छन्, विदेशमा गएको बेलामा चाहिँ सबैभन्दा कम्प्लिकेटेड त्यो अङ्ग्रेजी भाषाको कारणले कुन बेला हुँदो रहेछ भने डक्टर जचाउने बेलामा क्या। अब यहाँ पो गएर मलाई कस्तो झुसिलो डकार आउँछ डाक्टर साहब भन्न मिल्यो होइन, अब त्यहाँ गएर अङ्ग्रेजीमा कसरी भन्ने त्यो, I am having something very ढ्याउ होइन, त्यो इङ्ग्लिसमा भन्न मलाई चस्सै पेट घोचिरहेछ भन्नै गाह्रो। I am having a stomach pain होइन।
इङ्ग्लिस मेरोभन्दा हरिवंशको इङ्ग्लिस राम्रो छ।
अब
उसले त्यो लिसनिङ पावर गजब छ हरिवंश, अचम्म छ।
होइन, हरिबुवाको त रसियन पनि राम्रो छ, चाइनिज पनि छ। अनि सो त्यो अङ्ग्रेजी चाहिँ त्यो बेलामा गाह्रो हुँदो रहेछ। खैर, but let's come to the topic. जस्तो रायन सरले लिरिक्स लेख्नुभयो, हजुरले सुनिरहनु भएको थियो त्यो मतलब सबै चिज, तर चाहिँ हजुरले भनिरहनु भएको थियो कि अब चाहिँ यो चाहिँ सरानाले गाउनुपर्छ, सरानाले गाउनुपर्छ।
त्यो टेक्स्टमा पठाइरहेको थियो, टेक्स्टमा मैले यसैको लागि भनेर रिक्वेस्ट गरेको, मैले गाउने विचारै थिएन।
तर लाइक अनि रायन सरले चाहिँ कन्भिन्स गरिरहनु भएको थियो कि this paragraph could be for you.
मैले औला पौला ल्याऊ अनि यामालाई भएर गाउनु गाउँदैन गाउँदैन गाउँदैन, म गाउने र म गाउने र भन्दा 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 सबभन्दा बढी प्र्याक्टिस उसै गरेछ फेरि।
Okay, ए ओ घरमा बसी बसी। ओके, सबैभन्दा पहिला I want ask you as a singer how good Sarana is?
Very good, very good एकदम।
Could you please mic अलिक।
मैले मेरो किताबमा सुद्धा लेखेको छु, मैले मेरो छोरी सराना श्रेष्ठले गीत गाउँदा म हिप्नोटाइज हुन्छु भनेर। हुन त सबैले आफ्नो छोरीको स्वर, छोराको स्वर भनेर राम्रो लाग्ने स्वाभाविक हो बाबुको नाताले, तर राम्रो छ एकदम।
हो,
अमेरिका जाँदाखेरि पनि त्यो भर्याङबाट सुटकेस बोकेर भर्याङबाट गीत गुनगुनाउँदै भएर लेख्थ्यो ऊ। आफैले पनि यस्तो स्वर छ मेरो, अमेरिकामा गएर डम्प भएर थन्किएर बस्ने भयो भन्दै गएको थियो। त्यसै स्वर हराइरहेको थियो। पहिला उसले हाम्रो फिल्म भन्ने फिल्ममा पनि दैव हरे के गर्नु के गर्नु मैले अहिलेसम्म ठग्ने हो गर्यो मैले भनेर राम्रो गीत गाएको थियो।
वा
त्यो गीत गाउँदाखेरि यसरी त्यो गीत रेकर्ड गर्दाखेरि उसलाई तिमी यसरी गाउ छोरी यो फिल्ममा, यो गीतमा, जस्तो म मरिसकेपछिको तिमीले मलाई सम्झेर फिल गरेर गायो भने कसरी गाउँछौ त्यसरी गाऊ भनेको यस्तो फिल गरेर गाएँ। घरमा रेकर्ड ल्याएर मेरो मिसेस म हामी सबै परिवार त्यो फिल गरेर सबैको आँसु झर्र झरिरहेको थियो। अनि पछि त्यसले मेरो यतिको फिलिङ बढी भयो, घटाएर गयो भने फिलिङ घटाएर गएको, त्यो पनि त्यतिकै फिलिङ थियो।
वाह,
फिलिङमा राम्रो छ, स्वरै पनि राम्रो छ, स्वर सफा छ, गाएको शब्द क्लियर छ, सब के गाएको शब्द स्पष्ट हुन्छ उसको गाउँदाखेरि।
माइक
अनि स्वरमा पनि गीत गाउँदाखेरि दुई किसिमको स्वर आउँछ मिठो खालको, अब त्यो गीत सुनेर थाहा हुन्छ। यसमा अब त्यति स्वर त थाहा हुँदैन। अर्को गीत छ जस्तो हाम्रो एउटा गीत मैले लेखेको थिएँ, एकतर्फी माया न हो मेरो दिल टुट्यो त टुट्यो, आफ्नै बेहोसीको घाउ हो यो, दुख्नु थियो दुख्यो भने एउटा गीत लेखिरहेको थिएँ।
गजब। I have heard that, I have heard that, right? So त्यो गाना पहिला यो गाना म त बडा लोभी मान्छे हो होइन। यो गाना तपाईँले अलिकति गुनगुनाइदिनु भयो भने मान्छेलाई थाहा हुन्छ कि तपाईँ फ्लेभर के के छ, मतलब थाहा हुनु पऱ्यो नि।
हजुर।